लासो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्घको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष भोलिको योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योग फलको भिडियोहरूलाई पनि म सुरु गर्न चाहन्छु। र अब भन्नुपर्दाखेरि अब भोलिको योग फलहरू के कस्तो रहेछ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 18 तारिक है, अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 3 गते, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चोब्गे है 18 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगको फलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ साछु ठेपा पर्न गएको रहेछ। अब यो साछु भन्नाले चाहिँ माटो अनि जलको योग पर्न गएको रहेछ। अब यो माटो र जलको योग चाहिँ के कस्तो कार्य हो त भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ यो माटो र जलको योग चाहिँ राम्रो योग परेको रहेछ। अब यस योगलाई चाहिँ हामीले यवन योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ हजुरहरूले कुनै पनि नयाँ वस्त्रहरू, नयाँ गरगहनाहरू किनेर लाउन अथवा किन्नमा चाहिँ राम्रो योग मानिन्छ है। अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अनि यसै योगमा चाहिँ हजुरहरूले पिकनिकहरू भयो, पार्टीहरू भयो, भोज भतेरहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ है। अनि यसै योग पारेर चाहिँ हजुरहरूले कुनै पनि कामहरू गर्नुभएको छ भने चाहिँ त्यस कामप्रति चाहिँ अफसोसहरू हुने छैन, दोषारोपणहरू आउने छैन भनेर बताइन्छ है। र भन्दै अब भोलिको योगको फलहरू फेरि दुईटा पर्न गएको रहेछ है। अनि अर्को योगको फल चाहिँ के कस्तो परेको छ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ है। अब यो छुलुङ ठेपा चाहिँ तपाईँको 1 बजेर 36 मिनट दिनको है, दिनको 1 बजेर 36 मिनटदेखि चाहिँ सुरु हुने रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यो छुलुङ ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो छुलुङ ठेपा है पानी र वायुको योग है। अब यो पानी र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो पानी र वायुको योग चाहिँ राम्रो योग छैन है। अनि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन है, मित्रहरू बनाउनु हुँदैन, मितहरू लाउनु हुँदैन है, अनि विदेश यात्राहरू गर्न हुँदैन है। अब यस योगलाई पनि शत्रुहरू दबाउने कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ है। अनि भन्नुपर्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्न राम्रो छैन है। अब यो दिनको 1 बजेर 36 मिनटदेखि चाहिँ है। र भन्दै अब भोलिको योगको फलहरू हामीले हेरिसक्यौँ है। र अब यस पश्चात अब हामीले भोलिको नम्गोलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ के कस्तो परेको छ त भन्दाखेरि चाहिँ भोलिको अब नम्गो चु हुन्छ भनेर त अब हामी धेरै जस्तोलाई थाहा भइसकेको कुरा हो। अनि अब यो नम्गो चु 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ है। अनि अब यो धुर पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भनेर हेर्नु पर्दाखेरि यस धुर पर्दाखेरि चाहिँ कुनै पनि मृतकको दाह संस्कारहरू गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसालाई हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू है, नयाँ कार्यहरू थाल्न हुने बार भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू थाल्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलिको कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको ल्हासा चाहिँ कुकुर वर्ग है, खिलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै ल्होको पनि पर्न गएको छैन है। अब यो ल्हासा सोक्साहरू कुन कुन ल्होको पर्न गएको छ उहाँहरूले हेर्नु भएर अनि के कार्यहरू गर्नु हुने नहुने अनि हजुरहरूले गर्नुहोस् होला है।
र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने कुन चाहिँ दिशा पारेर शुभ हुन्छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र हजुरहरू अब भोलिको दिनमा कुनै पनि पाहुनापात गइहाल्नु पर्यो भने चाहिँ अनि पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले धेरै जस्तो मान्छेलाई अब जिज्ञासा हुन्छ कि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन भनेर है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपाल काट्ने तिथिलाई हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेचोप्गे 18 गतेको दिन चाहिँ कपाल काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि भोलिको अब यो कपाल काट्ने दिन अथवा तिथि चाहिँ राम्रो रहेछ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि शुभ कार्यहरू सुरु गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब समयलाई मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको यो समय चाहिँ कति बजीको छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ बिहानको 7 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ अनि बेलुका तपाईँको 11 बजेको राम्रो रहेछ है। अब यी तीनवटा समय राम्रो रहेछ। र हजुरहरूले कुनै पनि कार्यहरू गर्नु पर्यो भने, हजुरहरूले कुनै पनि कार्य गर्नुभयो भने यी तीनवटा समय पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब हजुरहरूले यो 1:36 देखि उता चाहिँ कुनै पनि कार्यहरू नगर्नुहोस् होला, किनभनेदेखिलाई 1:36 देखि उता चाहिँ योगको फल राम्रो छैन है। अनि त्योभन्दा अगाडिको तपाईँको यो बिहानको मुहुर्तमा चाहिँ अनि 7 बजेको समयमा चाहिँ अनि कुनै पनि कार्यहरू गर्नुभयो भने यो समय पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगको फलहरू पनि यति नै रहेछ है। अनि अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि म हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति म अर्को योग फलको भिडियोहरू लिएर चाँडै उपस्थित हुनेछु भन्दै अब हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला है, सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै हजुरहरूलाई यो ल्हो, खाम, मेवा, पार्खा, ल्हासा, सोक्सा, सेसा है, अनि इष्टदेवहरू यी कुनै पनि कुराको सम्बन्धित जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र अब कतिजनालाई चाहिँ के हुन्छ भनेदेखिलाई अब मैले भोलिको भिडियो बनाउँछु नि त है, त्यसै कारणले गर्दाखेरि अब पर्सि निकर्सी के कस्तो छ, समयहरू कति बजीको राम्रो छ, कुनै पनि पर्सिको दिन कार्यहरू गर्नुको लागि भन्ने यो पनि अब त्यस्तो जिज्ञासाहरू पनि हुन सक्छ है। त्यसै कारणले गर्दाखेरि मैले धेरै अगाडिदेखि नै मैले सबैजनालाई भनिरहेको छु है, मेसेज गर्नुहुने, कमेन्ट गर्नुहुनेलाई पनि कतिजनालाई पनि मैले भनिरहेको छु कि हजुरहरूले मलाई अगाडि नै कमेन्टमा लेख्न सक्नुहुनेछ है, त्यो जानकारीको निम्ति कि कतिजनालाई अब समय कस्तो छ, के कार्यहरू गर्नुहुन्छ हुँदैन भनेर अब त्यसको निम्ति हजुरहरू जान्नको इच्छुक हुनुहुन्छ भनेदेखिलाई मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अगाडि नै है। म हजुरहरूलाई त्यसको उत्तर पनि दिनेछु भन्दै अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। अनि हजुरहरू समक्ष म बिदा लिन चाहन्छु। लासो, थुजिछे।